मैले यहाँनिर एउटा फुल राख्ने स्ट्यान्ड बनाउँदैछु। यो अहिले कम्प्लिट छैन, कम्प्लिट भएको छैन। यसको लागि यहाँनिर यो एउटा, दुईटा, तिनवटा, चारवटा, यहाँ एउटाको लागि गरिरहेको छु। तपाईँ यो छ, यो चाहिँ यो यहाँको लागि हो, यस्तो यहाँ लाउने हो यो। र यस्तै प्रकारले यहाँ पनि यसो लाउने हो। अब यो यसलाई चाहिँ अब कपेर यहाँनिर लाउनु पर्ने हुन्छ। त्योभन्दा कुनिया चाहिँ मैले यतापट्टिबाट लाग्छ, एकदम यहाँदेखि यहाँ साइन गरेको छु यहाँदेखि। त्यसले गर्दाखेरि खसखस लाउँदाखेरि पनि साइन लगाएको भएकोबाट खसखस खसखस त्यो नाप गरेर अब यसको जिब्रो गर्नुपर्छ, यसको पनि यो नापमा जानुपर्छ। दाग लाउँदैछु यहाँ, यो चाहिँ दाग भयो, यसरी यहाँ दाग लगाइसकेँ, एउटा भयो। यहाँ पनि साइन गरेको छ, त्यसले गर्दा यताबाट यसरी गर्ने, यसो गर्ने, रहेछ। र म यहाँ रेती लाउँदैछु। सबैभन्दा पहिला चाहिँ अब रेती लाउँदाखेरि चाहिँ हामीले यो एरिया धेरै काम आउँदैन, तर यहीँ पनि हामीले लाउनुपर्छ, किन यो आरीको लेभल मिल्दैन। यता मात्रै रेती लायो भनेदेखि यता लाएन भने चाहिँ यता चाहिँ खेर तल तल पुग्छ, यो चाहिँ माथि रहन्छ र आरीको सिधा लेभल चाहिँ मिल्दैन। यस कारणले गर्दाखेरि हामीले परैसम्म लाउनु पर्ने हुन्छ। र अहिले मैले यो जुन चाहिँ तरिकाले लगाएको छु यो चाहिँ झिरुवा आरी हो, गेडुवा होइन, झिरुवा हो। र यसलाई चाहिँ मैले यो चाहिँ एकदम सजिलो छिटो हो। हामीले यो सिधा यसलाई सिधा राखेर 90 डिग्रीमा चाहिँ रेतीलाई 90 डिग्रीमा राखेर यसलाई चाहिँ काउन्टिङमा 1 2 3 4 1 2 3 4 1 2 3 4 अथवा 1 2 3 1 2 3 अथवा अझै 1 2 1 2 जति पनि हामीले धारै पछि बराबर लाउँछ। यहाँनिर 1 2 3 4 या 1 2 यस्तो लाउनु हुँदैन। हामीले लाउँदाखेरि चाहिँ एकदम काउन्टिङमा प्रत्येक दाँतलाई बराबर भेट्ने गरी हामीले रेती लायो भने चाहिँ हाम्रो यो रेतीको आरीको जुन चाहिँ यो लेभल छ यो चाहिँ बराबर रहन्छ र हामीले झिराउँदाखेरि अड्किँदैन। नत्र भने यो धार चाहिँ अग्लो होचो भयो भने चाहिँ हामीले झिराउँदै गर्दाखेरि धार चाहिँ काठमा अड्किन्छ, ढ्याक ढ्याक गर्दै अड्किने हुन्छ। र आज मैले यहाँनिर रेती लाउन सिकाएको छु र यो चाहिँ एकैपट्टिबाट लाउँदा हुन्छ। यो खालको धेरै प्रकारले लगाइन्छ रेती आरामा, धेरै प्रकारको आरा, धेरै प्रकारको रेती सकिहाल्छ, धार सकिहाल्छ। र यो चाहिँ केवल झिराउनुको लागि मात्रै भएकोले गर्दा चाहिँ यो खालके धार लगाएको हो। सबैभन्दा पहिला तेल लाएँ। अब मैले अघिबाट यहाँ धर्का लगाइसकेको छु, या देखेन, तपाईँले देख्न सक्नु भएन भने चाहिँ पेन्सिलले धर्का लाउनुहोस्, यसरी धर्का लाउनुहोस्, उतापट्टि पनि उसरी नै यसरी लाउनुहोस्। र अब पहिला यसरी राख्ने, हामीले यो काट्यौँ यसरी, यो कहाँ छ, यो हामीले काटेको छ। अब हामीले यहाँ काट्नुपर्छ, धर्का राखेर काट्ने। धर्का देख्नुभयो, यहाँ देखिरहनु भएको छ धर्का। थोरै मात्रामा धर्का राख्ने। यहाँ देख्नुभयो होला मैले धर्का कम्ती मात्रामा धर्का तल देख्नुभयो, यो कम्ती मात्रामा धर्का छ, धर्का यो हो कम्ती मात्रामा। यति चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र थोरै यो भित्रपट्टि अलिकति स्लोप काट्दाखेरि भित्र चाहिँ स्लोप हुँदाखेरि चाहिँ यहाँ जिरो हुनुपर्छ। यहाँदेखि स्लोप काटेर यहाँ चाहिँ जिरो देख्नुभयो। काटिसकेको छु। यो चाहिँ काटिएको भाग हो। यो टप माथिको लागि चाहिँ यो स्क्वायर भएकोले गर्दाखेरि यसलाई अलिकति डल्लो बनाउनुपर्छ। यसलाई अलिकति